फड्को मारेको छ। यो सबैको पछाडि एउटा इतिहासहरू बन्दै आइरहेको छ। त्यसैले तपाईँहरू पनि एउटा इतिहास रच्दै हुनुहुन्छ। यो इतिहास रच्ने दौडमा अघि पनि यहाँ कुरा आइसक्यो, कहिले तिता क्षणहरू आउँछ, कहिले मिठा क्षणहरू आउँछ, कहिले रमाइलो आउँछ, कहिले आश्चर्य आउँछ, कहिले आपत्तिजनक कुराहरू पनि आउँछ। यसलाई तपाईँहरूले सहजै रूपमा स्वीकार गर्दै यसलाई सहजै रूपमा वहन गरेर चाहिँ अगाडि बढ्दै जानुभयो भने पक्कै पनि तपाईँहरू एउटा सफल नेतृत्व बन्नुहुन्छ र ऐतिहासिक व्यक्ति नै बन्नुहुनेछ। र तपाईँहरू ऐतिहासिक नै बन्नुहुनेछ भन्ने मैले एउटा आशा पनि लिएको छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक जिल्ला झापा जिल्लाको पनि ऐतिहासिक ठाउँ मेचीनगर भनेको चाहिँ एउटा यो मेरुदण्ड भएकोले गर्दाखेरि मेची नगर सभालाई अझै योभन्दा पनि तपाईँले द्रुत गतिमा, अझै तीव्र गतिमा, अझै फलाएर फुलाएर अगाडि बढाउनु हुनेछ भन्ने पनि आशा लिएको छु। र यो तपाईँहरूमा अहिले जुन एउटा मङ्गोल एउटा भावना र मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो घर, आफ्नो मुटु सम्झेर अगाडि बढिराख्नु भएको छ, एउटा जोस जागरमा अगाडि बढिराख्नु भएको छ। तपाईँहरूको यो जोस जागर कहिले पनि नघटोस्, सदैव बढेर जाओस् र मङ्गोल नेसनल अर्गनाइजेसनले एक दिन होइन चाँडै नै यो विजयको स्वाद चाख्न पाओस् र तपाईँहरूले त्यो विजय चखाउने अवसरमा एउटा दौडमा तपाईँहरूले पक्कै पनि तपाईँहरूको मेहनत, तपाईँहरूको इमान्दारिता देखाएर अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र तपाईँहरूलाई धेरैलाई थाहा छ होला, यो कुनै पनि कुराहरू जिम्मेवारी लिनु भनेको कुरा सजिलो छैन। जिम्मेवारी भनेको पक्कै पनि यो एउटा आफैमा एउटा गहकिलो र एउटा कठिन विषय हो। तर कठिन हो भन्दैमा पछि हट्नु पनि हुँदैन। पछि हट्नु भनेको चाहिँ एउटा कायरता हो, होइन? जहाँनिर दुःख हुन्छ त्यहाँनिर सुख हुन्छ, यो प्रकृतिको नियमै हो, होइन? जहाँनिर तपाईँहरूलाई कठिन हुन्छ त्यसको विकल्पमा त्यहाँनिर सफलता हुन्छ। त्यसकारण सफलता हासिल गर्नको लागि तपाईँहरूले दुःख त गर्नै पर्यो, होइन? युगपुरुष अमर डाक्टर गोपाल गुरुङ हाम्रो फाउन्डर प्रेसिडेन्टले नै भन्नुहुन्थ्यो, होइन, सजिलो भनेको त पकाएको भात खानु मात्रै हुन्छ। त्यसैले सजिलो भनेको कुनै कुरा पनि राम्रो र दिगो हुँदैन। जब तपाईँहरूले दुःख सङ्घर्ष गरेर पाउनुहुन्छ फल, जुन फल पाउनुहुन्छ त्यो फल भनेको सधैँ सदैव दिगो र त्यो चाहिँ ऐतिहासिक बन्नेछ। तसर्थ तपाईँहरूलाई थाहा छ हाम्रो समाज हिन्दूवाद र बाहुनवादले ग्रस्त छ। यही कुराहरू नबुझेकोले गर्दा समस्या नै यही कुरा हो। जसकारण तपाईँहरूले यो कुराहरूमा चाहिँ अगाडि बढाएर जाँदाखेरि हाम्रो समाजले नसुनिदिएला, हाम्रो समाजले हामीले अपेक्षा गरे जस्तै नबुझिदिएला, ती सबै कुराहरूबाट तपाईँहरू कति पनि विचलित नभई तपाईँहरूको जोस जागर कति पनि नघटोस्, सदैव यो जोस जागर चाहिँ बढेर जाओस्, यो जोस जागरले चाहिँ चोमोलुङ्मा छोओस् र मङ्गोल नेसनल अर्गनाइजेसनलाई सबैहरूले विजयको एउटा पथमा सफल बनाउनुहोस् भन्ने तपाईँहरूलाई आज यो जति पनि फेला हुनुभएका एक दुईजना त छुट्नुभएछ, होइन, जुन ऐतिहासिक बन्द सत्रबाट चुनिनुभएका तपाईँ सम्पूर्ण मेचीनगर नगरसभाका पदाधिकारीहरूलाई शुभकामना। तपाईँहरूले यो जोस जागरले लिएर फेरि पनि हाम्रो मङ्गोल समुदायहरूको जनताहरूको घरमा गएर मङ्गोल दर्शनलाई बुझाउनुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसन मेची नगर सभालाई चाहिँ हराभरा बनाउनुहोस् भन्दै तपाईँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै म मेरो भनाइहरूलाई चाहिँ यहीँ अन्त्य गर्दै तपाईँहरू सम्पूर्ण माझबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।
धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रमका अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापा अध्यक्ष लासिमहाङ मङ्गोलज्यू, उहाँले तपाईँ हामीलाई शुभकामना मन्तव्यद्वारा शुभकामना दिएर गइसक्नु भएको छ। र पक्कै पनि अबको क्रममा म पुनः मन्तव्यलाई जोड्न चाहन्छु र मन्तव्यको क्रममा आजको हाम्रो कार्यक्रमका अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन 1 नम्बर प्रदेश सभा सदस्य देव धिमालज्यूलाई अबको समय म दिन चाहन्छु।
धन्यवाद। यस मेची नगर तेस्रो अधिवेशन सञ्चालक बहिनी, साथै हाम्रा आजको कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र नगरसभाका पदाधिकारीज्यूहरू र हाम्रा शुभचिन्तक र सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट नै मङ्गोल मायाले भरिएको स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। विशेष गरेर यो आज हाम्रो लोकतान्त्रिक पद्धति मार्फत जुन हाम्रो युगपुरुष अमर डाक्टर गोपाल गुरुङले चाहिँ उठाउनु भएको थियो, चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय भन्ने, त्यस आधारमा आज हामी लोकतान्त्रिक पद्धतिबाट चाहिँ आज तेस्रो नगर अधिवेशन हामीले यहाँ बन्द सत्र आज यहाँ गरेका छौँ। यो एउटा लोकतान्त्रिक पद्धति हो, किनभने हामीले धेरै कुरा सिक्नु छ, धेरै कुरा जान्नु छ। हामी अहिले नगरमा छौँ है, नगरबाट हामीले यसरी नै यही कार्यक्रमहरूलाई चाहिँ अघि बढाउँदै बढाउँदै लानुपर्नेछ, केन्द्रसम्म पुर्याउनु पर्नेछ। र हामीले जुन प्रकारले हिजो 2 वर्षको कार्यकाल यहाँ सुन्नमा आयो, हामीले जुन प्रतिवेदनहरू हेऱ्यौँ, त्यो हेर्दाखेरि धेरै राम्रो राम्रो कार्यहरू भइरहेको छ। र यस्तै कार्यहरू फेरि पनि आउने जुन हाम्रो नयाँ पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँबाट पनि फेरि आउँदो आउँदो अधिवेशनमा चाहिँ फेरि यस्तै कार्यहरू चाहिँ फेरि सुन्न पाऊँ भन्ने म एउटा आशामा छु। र अरूभन्दा पनि यहाँनिर हाम्रो जुन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एउटा कार्यक्रम छ, गाउँ गाउँ जाउँ मूलवासी जगाउँ भन्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रमलाई पनि योभन्दा अघिका जुन कार्यकर्ताहरू हुनुहुन्थ्यो नगर कमिटीका, उहाँहरूले धेरै नै एकदम जोस जाँगरले मिहिनेतले चाहिँ उहाँहरूले अघि बढाउनु भएको छ। त्यसले गर्दा पनि यहाँ धेरै टेवा पुगिरहेछ। अहिले सङ्गठन विस्तार गर्नलाई धेरै नै टेवा पुगिरहेछ। किनभनेदेखि अहिले एक घर एक पर्चा भन्ने जुन अभियान थियो, त्यो अभियानलाई पनि उहाँहरूले एकदम सकारात्मक रूपमा चाहिँ अघि बढाउनु भएको छ। त्यो कुराहरूलाई पनि म एकदम मनबाट नै तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। किनभनेदेखि जुन तपाईँहरूलाई जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी तपाईँहरूले धेरै राम्रो तरिकाले चाहिँ गर्नुभएको छ, निर्वाह गर्नुभएको छ। र सङ्गठनलाई जुन स्थानबाट तपाईँहरूले अघि बढाउँदै हुनुहुन्छ, त्यो पनि एकदम तपाईँहरूलाई चाहिँ सम्झिने योग्य छ, किनभने सम्मान योग्य छ त्यो कार्यक्रमहरू। र यस्तै जुनै पनि कार्यक्रम केन्द्रबाट ल्याएको कार्यक्रमहरू तपाईँहरूले जुन वडादेखि लिएर टोलदेखि लिएर चाहिँ नगर स्तरीयले जुन प्रकारले चाहिँ छापछाप्ती छापिरहेको छ, प्रत्येक चाहिँ जनताको घर घरमा गएर चाहिँ मङ्गोल दर्शनलाई चाहिँ बुझाइराख्नु भएको छ। यो दर्शनको लागि पनि उहाँहरूले धेरै ठाउँबाट सुन्न आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले जुन कार्यक्रम गरेको छ, त्यो कार्यक्रमबाट हामी त धेरै हर्षित छौँ अहिले, किनभने हामीले त अहिलेसम्म बुझेको छैनौँ भन्ने कुराहरू प्रतिक्रियाहरू आइरहेछ गाउँ गाउँ टोल टोलबाट। र यस्तै कार्यक्रमहरूलाई फेरि अघि बढाउने जमर्को राख्दै नयाँ जुन अहिले नवनिर्वाचित तेस्रो अधिवेशनबाट चाहिँ नवनिर्वाचित हाम्रो पदाधिकारीज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि म शुभकामना दिँदै र धेरै उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिँदै र फेरि तपाईँहरू आउँदो आउँदो वर्षहरूमा पनि यस्तै कार्यक्रमलाई अघि बढाउँदै मङ्गोल नेसनल अर्गनाइजेसनको जुन चाहिँ हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङको चाहिँ जुन एउटा सपना थियो, त्यो सपना हामीले साकार बनाउनु छ। जति पनि जस्तै आँधी हुरी बतास आए पनि, खोला नाला बढे पनि हामीले चाहिँ यो अभियानलाई चाहिँ हामीले बिच बाटोमा छोड्नु हुँदैन। किनभनेदेखि हामीले उहाँको सपना साकार पुऱ्याउनु गर्नुपर्नेछ। उहाँले तपाईँहरूले एउटा भाग्यमानी हुनुहुन्छ, किनभनेदेखि यो आज जुन भवनमा तपाईँहरूले बन्द सत्र गर्नुभएको छ, यो चाहिँ एउटा ऐतिहासिक डाक्टर गोपाल गुरुङको सपना थियो। उहाँले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ रिसर्च सेन्टर बनाउने भन्ने यो प्रारम्भिक भए पनि हामीले बनाएका छौँ होइन। त्यसमा तपाईँहरूले चाहिँ आज एउटा बन्द सत्रको कार्यक्रम गर्नु पाउनुभएको छ। यो पनि एउटा ऐतिहासिक कुरा हो, किनभनेदेखि उहाँले सोचेको कुरा अहिले पुग्दै जाँदैछ। उहाँले जति भन्नुभएको कुराहरू सबै चाहिँ अहिले लगभग लगभग पुरा हुँदैछ। र हामी अब नेपालमा मङ्गोल राष्ट्रवादलाई स्थापित गर्नको लागि हामीले जुन पाइलाहरू चालिरहेका छौँ, जुन भाइ बहिनीहरूले अहिलेको भाइ बहिनीहरूले चालिरहेको छ, यो चाहिँ एकदमै यो चाहिँ तपाईँहरूको चाहिँ एकदम मनयोग्य, हामीले चाहिँ त्यो बाटोलाई पछ्याइरहेको छौँ जुन चाहिँ यो सत्यको बाटो छ। र अर्को एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि कसैलाई यदि मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै कुरा मन पर्दैन भनेदेखि उहाँहरू बाहिरै बसिदिनुहोस्, यहाँ यो पवित्र धरतीमा नटेकिदिनुहोस्। जसले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बाधा अवरोध पुर्याउनु खोज्छ त्यो मान्छेलाई अहिलेसम्म कहिले पनि राम्रो भएको छैन र राम्रो पनि हुँदैन। बरु त्यसो गर्नुभन्दा तपाईँहरू एक ठाउँमा बसिदिनुहोस्, तर बाधा अवरोध गर्ने चाहिँ काम चाहिँ नगरिदिनुहोस्, किनभने यो हामी पवित्र बाटोमा हिँडिरहेको छौँ। मङ्गोल दर्शनलाई चाहिँ हामीले नेपालभरि नै भिजाउने जुन एउटा जमर्को गरेको छौँ। हामीले हिजोको हामी राजा थियौँ, आज हामी चाहिँ यहाँ शरणार्थी भएको छौँ। त हामी हिजोको राजा हाम्रो छोराछोरीलाई भोलि त्यही राजै बनाउने बाटो चाहिँ हामीले यो बाटो चाहिँ निर्माण गरेको छौँ। र यो डाक्टर गोपाल गुरुङको सपना पनि हो। यो सपनालाई साकार बनाउनुको लागि तपाईँहरूले जुन आज चाहिँ आफ्नो आफ्नो योग्यता अनुसारको पद ग्रहण गर्नुभएको छ, त्यसलाई पनि फेरि पनि म एकपल्ट शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गोल।
धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रमका अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन 1 नम्बर प्रदेश सभा सदस्य देव धुमालज्यू, उहाँले पनि तपाईँ हामीलाई शुभकामना मन्तव्य तपाईँ हामी माझ राखेर गइसक्नु भएको छ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहेँ। र फेरि पनि म मन्तव्यलाई जोड्न चाहन्छु र मन्तव्यको क्रममा आजको हाम्रो कार्यक्रमका अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य दिलबरी राईज्यूलाई अबको समय दिन चाहन्छु।
नगर अधिवेशनको बन्द सत्रका सञ्चालिका बहिनी, साथै यस सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र विशेष प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिगणहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट म क्रान्तिकारी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय मङ्गोल। आज हाम्रो ऐतिहासिक मेचीनगर बन्द सत्रबाट चयन हुनुभएको सम्पूर्ण पदाधिकारी, नयाँ पदाधिकारीज्यूहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। अब तपाईँहरूको यो पुरा नयाँ कार्यकाल सफलताको कामना, आफ्नो दायित्वहरू आफू साथमा लिएर आफ्नो पुरा कार्यकालहरूलाई पुरा गर्नुहुन्छ भन्ने एउटा कामना राख्दै म यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा दर्शनले हामीलाई सबैलाई मान्छे बनाएर दर्शनले छाएको छ। यही खुसी लाग्छ, सबैभन्दा खुसी लाग्ने चाहिँ यही हो। हाम्रो यसरी नै अगाडि बढ्ने मौकाहरू यही मङ्गोल नेसनल अर्गनाइजेसनबाट पाइराखेका छौँ। मान्छे बन्न पनि मौका पाइरहेका छौँ। साथै म धेरै मन्तव्य राख्न चाहन्न। तपाईँहरूलाई धेरै धेरै शुभकामना, तपाईँहरूको कार्यकाललाई सफलताको कामना र आफ्नो दायित्व पुरा गरेर आफ्नो कार्यकाल सफल पार्न हुन अनुरोध गर्दै म यति नै शुभकामना मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। जय मङ्गोल।
धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रमका अतिथिको रूपमा हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य दिलभरि राईज्यू। उहाँले तपाईँ हामीमा छोटो मिठो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अबको क्रममा भने मन्तव्यको निम्ति आजको हाम्रो कार्यक्रमका विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता साथै मङ्गोल भिजन राष्ट्र साप्ताहिक पत्रिकाका सम्पादक दिलीप धिमालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ऐतिहासिक तेस्रो मेची नगर सभा बन्द सत्र कार्यक्रमका सञ्चालिका बहिनी, यस ऐतिहासिक तेस्रो मेचीनगर सभा बन्द सभाका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, अतिथिको रूपमा रहनुहुने केन्द्रीय सभाका मित्रहरू, प्रदेश सभाका पदाधिकारीहरू, जिल्ला सभाका पदाधिकारीज्यूहरू लगायत यस बन्द सत्र कार्यक्रममा उपस्थित हुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई म व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नु, जय मङ्गोल। सर्वप्रथम ऐतिहासिक तेस्रो मेची नगर सभाको बन्द सत्रबाट चुनिनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म शुभकामना दिन चाहन्छु र तपाईँहरूको कार्यकाल सफल रहोस् भन्न पनि चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन अहिले देशव्यापी रूपमा विभिन्न जिल्ला सभाहरू, नगर सभाहरूले आफ्नो अधिवेशनहरू देशव्यापी रूपमा गरिरहेको यहाँ तपाईँ हामीमा जगजाहेर छ। त्यही क्रममा मेचीनगर नगरसभाले आफ्नो तेस्रो जुन नगर अधिवेशन कार्यक्रमहरू गरिरहेको छ, यो एउटा हाम्रो प्रक्रिया हो। किनभने एउटा साङ्गठनिक प्रक्रिया हामीले अवलम्बन गर्दै गरिरहँदाखेरि यो पनि एउटा प्रक्रिया हो। जुन गतिमा मङ्गोल नेसनल अर्गनाइजेसनको रफ्तार अगाडि बढिरहेछ, एउटा त्यो तपाईँ हाम्रो लागि एउटा राम्रो सन्देश पनि हो। अहिले मङ्गोल नेसनल अर्गनाइजेसन देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले कार्यक्रमहरू गरिरहेको छ। डाक्टर गोपाल गुरुङले जुन एउटा सपना नेपालमा देख्नुभएको थियो, त्यो सपना अहिले तपाईँ हामीले उहाँको भौतिक शरीर नभए तापनि अहिले उहाँले देख्नुभएको सपनालाई चाहिँ हामीले साकार गर्नेतर्फ हामी अग्रसर भइरहेका छौँ। र उहाँले देख्नुभएको जुन एउटा सपना थियो, मङ्गोल नेसनल अर्गनाइजेसन भोलिको दिनमा मुलुकमा शासन गर्ने एउटा उहाँको सपना थियो, त्यो सपनातर्फ तपाईँ हामी अहिले लम्किरहेका छौँ। जुन तपाईँ हामीले जुन गति अगाडि बढिरहेका छौँ, त्यो भोलिको दिनमा हामी निर्वाचनको माध्यमबाट चाहिँ भोलि सत्तामा पुगेर यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई जुन विभेद गरिएको छ, जुन थिचोमिचो गरिएको छ, त्यस विरुद्ध तपाईँ हामी पार्लियामेन्टमा गएर त्यो विरुद्धमा तपाईँ हामीले चाहिँ आवाज उठाउने हो। र तपाईँ हाम्रै यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक र हितको निम्ति हामीले चाहिँ संविधानमा हाम्रो अधिकार सुरक्षित गर्ने एउटा वातावरण तपाईँ हामीले तयार गर्ने हो। अहिले देशव्यापी रूपमा जुन कार्यक्रमहरू भइरहेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा नयाँ नेतृत्व भनौँ, मङ्गोल नेसनल अर्गनाइजेसनमा एउटा युवा पुस्ताहरू चाहिँ सक्रिय रूपमा सङ्गठनमा आइरहेछ। त्यो एउटा राम्रो सङ्केत पनि हो, किनभने हरेक सङ्गठन या पार्टीहरूमा युवा वर्गहरूले जब नेतृत्व सम्हाल्छ, युवा वर्ग अग्रसर भएर आउँछ, सङ्गठनहरू द्रुत गतिमा अगाडि बढिरहेको हुन्छ। यो भनिरहँदा हिजोका दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई जुन साथ र सहयोग गर्नुहुने अग्रज, हामीभन्दा अग्रजहरूलाई हामीले भुल्न सक्दैनौँ, किनभने उहाँहरूको जुन सङ्गठनलाई उहाँले जुन रूपमा बचाएर ल्याउनु भयो, त्यो हाम्रो लागि एउटा उहाँहरू एउटा अभिभावक हो। उहाँहरूले जुन सङ्गठनलाई यहाँसम्म ल्याइदिनु भयो, त्यो जुन जिम्मेवारीको साथ सङ्गठनलाई कहीँ पनि ठोस नपुर्याइकन यहाँसम्म ल्याइदिनु भयो, त्यसको उहाँहरू चाहिँ त्यसको लागि चाहिँ एउटा उहाँहरूलाई चाहिँ धन्यवाद दिइराख्न तपाईँ हामीले कन्जुसाइ गर्नु हुँदैन। उहाँहरूलाई गर्ने साथ सम्मान हामीले जहिले पनि गर्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले जुन एउटा कदम चालेको थियो, डाक्टर गोपाल गुरुङले नेपालमा जुन एउटा मङ्गोल राष्ट्रवादको सिद्धान्त प्रतिपादन गरेर चाहिँ यहाँका तमाम 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक र अधिकारको निम्ति उहाँले आवाज उठाउनुभयो, जुन आवाज अहिले नेपालमा आएर चाहिँ एउटा सबैको निम्ति एउटा फाइदाको विषय भएको छ। हिजो तपाईँ हामीलाई पनि सबैलाई थाहा भएको कुरा हो, हामीले नेपालमा एउटा लोकतान्त्रिक पद्धतिको कुरा गरिरहँदाखेरि अहिलेका बाहुन छेत्री भनाउँदा राजनीतिक दल र तिनका नेताहरूले हामीलाई गिज्याइरहेको हामीले त्यो सुनेका छौँ र देखेका छौँ र भोगेका थियौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसन र यसका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जुन एउटा मङ्गोल राष्ट्रवादको सपना सँगसँगै नेपालमा एउटा लोकतान्त्रिक पद्धतिलाई अग्रसर बनाएर चाहिँ अगाडि बढाउनु भयो, ल्याउनु भयो, त्यो अहिले नेपाल सम्पूर्ण नेपालीहरूको निम्ति एउटा राम्रो एउटा व्यवस्था बनेको छ। तथापि अहिले पनि यो लोकतान्त्रिक व्यवस्थालाई चाहिँ बाहुनवादी पार्टीहरूले यसलाई अलोकतान्त्रिक बनाउने काममा लागिरहेको छ। यो लोकतान्त्रिक व्यवस्थालाई चाहिँ फेरि पनि खतम बनाउने एउटा भित्री भित्री षड्यन्त्र गरिरहेको तपाईँ हामीले देखिरहेका छौँ। तथापि त्यो षड्यन्त्रहरू अबको दिनमा जस्तोसुकै षड्यन्त्रहरू रचे पनि गरे पनि अब सम्भव हुँदैन र हुनेवाला पनि छैन। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजोको दिनमा रोक्न छेक्न विभिन्न शक्तिहरू, यहाँसम्म कि नेपालको सम्पूर्ण राज्य शक्ति नै लागि परिरहेको थियो। तथापि मङ्गोल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङलाई छेक्न सकेन र उहाँले भन्नुभएको कुरा नेपालमा लागू भएर छोड्यो। र हामीले भनिरहेका छौँ, मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यहाँका नेपालमा 80% लडाइँ लडिसक्नु भएको मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरूले हामीले भनिरहेका छौँ। र अब हामीले 20% मात्रै लडाइँ लड्नु बाँकी छ। त्यो लडाइँ हामीले सहज रूपमा अब लड्छौँ र एउटा लोकतान्त्रिक पद्धति अनुरूप चाहिँ भोलिको दिनमा चाहिँ एउटा चुनावी माध्यमबाट पनि त्यो 20% जुन बाँकी रहेको लडाइँहरू हामी जित्न सक्छौँ। त्यसका लागि चाहिँ अहिलेदेखि तपाईँ हामी तयार भएर अगाडि बढ्नुपर्छ।
हिजो डाक्टर गोपाल गुरुङज्यूले हामीलाई अब नेता बन्नुपर्छ भनेर उहाँले बारम्बार भनिरहनुहुन्थ्यो। साँच्चै नै अब हामी नेता बन्ने दिन आएको छ। यो एउटा सुनौलो अवसर मङ्गोल नेसनल अर्गनाइजेसनले र डाक्टर गोपाल गुरुङले एउटा जुराइदिनु भएको छ। त्यसकारण चाहिँ तपाईँ हामी अब सच्चा नेता, यो मङ्गोल नेसनल अर्गनाइजेसनको मात्र नेता नभएर चाहिँ अब नेपालकै नेता बन्ने एउटा सुनौलो अवसर आएको छ। त्यसकारण तपाईँ हामीले जुन रफ्तारमा हाम्रो गतिविधिहरू हामीले बढाइरहेछौँ, यो गतिविधि अझ अझ बढाउनु पर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले अबको दिन, अबको केही समय पछाडि, केही वर्ष पछाडि नेपालमा विभिन्न तहहरूको निर्वाचन हुँदैछ। स्थानीय तह, प्रान्तीय तह र केन्द्रीय तहको तिनै निर्वाचनहरू अब नजिकिँदै गइरहेको छ। त्यो तिनै तहको निर्वाचनलाई मध्यनजर गर्दै तपाईँ हामीले चाहिँ अब गाउँ स्तरको कार्यक्रमहरू अगाडि बढाएर लानुपर्छ। नगरसभाले जुन अब नयाँ यो बन्द सत्रबाट नयाँ पदाधिकारी चुनिनुभएको छ, तपाईँहरूले चाहिँ अब यो मेची नगरको हरेक वार्डमा चाहिँ वडा सभाहरू आफ्नो गठन गरेर जानुपर्छ र वडा सभा सँगसँगै हामीले हरेक टोलमा चाहिँ हाम्रो आफ्नो पकड जमाउनुपर्छ। किनभने त्यही टोलबाट नै तपाईँ हामीलाई चाहिँ हाम्रो मतदाताहरूले चाहिँ मतदान गर्ने हो। त्यसकारण चाहिँ भोलिको दिनमा अब तपाईँ हामीले टोल टोल सँगसँगै वार्ड, वार्ड सँगसँगै हामी नगर, नगर सँगसँगै क्षेत्र र क्षेत्र सँगसँगै तपाईँको प्रतिनिधि सभाको जुन चुनावी क्षेत्र त्यो सबै अब क्याप्चर गर्दै चाहिँ हामीले मतदान मार्फत चाहिँ अब तपाईँ हामी अग्रसर अगाडि बढेर जानुपर्छ जस्तो मलाई लाग्छ। किनभने भोलिको दिनमा चाहिँ तपाईँ हामीलाई अब हिजो दिनमा जति अप्ठ्यारो थियो मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू सुनाउन गाउँघरमा र बुझाउन हिजोको दिनमा हामीलाई जति अप्ठ्यारो थियो, अहिलेको समयमा त्यति अप्ठ्यारो छैन। अहिलेको समयमा हरेक क्षेत्रबाट चाहिँ तपाईँ हामीलाई अब साथ सहयोग, अब हाम्रो यहाँको मूलवासी मङ्गोल जनसमुदायहरूले साथ सहयोग गरि नै राख्नु भएको छ। त्यति मात्रै होइन, प्रवासमा रहेर जो चाहिँ अब रोजगारीको सिलसिलामा प्रवास भूमिमा रहेर रगत र पसिना बगाइरहनुहुने तमाम हाम्रा आदरणीय मङ्गोल दाजुभाइ दिदी बहिनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जुन अभियान, एउटा अभियान हामीले सञ्चालन गरिरहेको छौँ, त्यो अभियानमा उहाँले आफ्नो भौतिक शरीर समर्पण गर्न नसके पनि आर्थिक रूपमा चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसकारण चाहिँ हामीलाई अहिले मङ्गोल दर्शन फैलाउन र मङ्गोल राष्ट्रवादको सिद्धान्तलाई चाहिँ गाउँसम्म पुर्याउनलाई चाहिँ अहिले त्यति अप्ठ्यारो स्थिति छ जस्तो मलाई लाग्दैन। त्यो सँगसँगै अब अहिले जुन एउटा मिडियाको जुन भूमिका छ, त्यो मिडियाले गर्दा पनि तपाईँ हामीलाई अब यो मङ्गोल दर्शन फैलाउन सजिलो भएको छ। यति मात्रै हो, तपाईँ हामी चाहिँ अब हाम्रा मङ्गोल जनसमुदायहरूको घर घरमा पुगेर चाहिँ हाम्रो कुराहरू, हाम्रो प्रचारहरू उहाँहरूलाई चाहिँ पुर्याउनु पर्छ। त्यो पुर्याएको खण्डमा भोलिको दिनमा चाहिँ हामीलाई उहाँले सहयोग गर्नुहुन्छ र अहिले पनि उहाँले सहयोग गरि नै रहनुपर्छ। त्यसकारण चाहिँ अब अघि मैले भनेको थिएँ र अहिले पनि म भन्न चाहन्छु, अब जुन हाम्रो यो जुन गति छ, हाम्रो रफ्तार छ, त्यो चाहिँ अब बढाएर जानुपर्छ, बढाएर लानुपर्छ। किनभने भोलिको दिनमा तपाईँहरू नै यो वडामा उठ्ने वडा अध्यक्ष र नगरमा उठ्ने नगरको प्रमुख, उपप्रमुख तपाईँहरू नै हो। तपाईँहरूले चाहिँ अब आफ्नो फिल्ड बनाउँदै जानुपर्छ। किनभने राजनीतिकमा नै सबै कुरा हुन्छ। राजनीतिकमा नै तपाईँको सबै कुरा हामीले प्राप्त गर्न सक्छौँ। तथापि हामीलाई एउटा गलत मानसिकतामा के भरिदिएको छ भने यहाँका बाहुन क्षेत्रीहरूले चाहिँ राजनीतिक एउटा फोहोरी खेल हो, राजनीतिमा फस्यो भने हाम्रो सबै कुराहरू गुम्छ भनेर बाहुन क्षेत्रीहरूले हामीले चाहिँ एउटा गलत मेसेज हाम्रो मन मस्तिष्कमा छरिदिएको छ। त्यो गलत कुराहरूलाई चाहिँ हामीले चिर्दै अब हाम्रो नयाँ भावी पिँढीहरूलाई चाहिँ अब राजनीतिकबाट नै सबै कुरा सम्भव छ, राजनीतिकले नै सबै परिवर्तन ल्याउन सक्छ। त्यसकारण हरेक आफ्नो हक र अधिकार प्राप्त गर्न पनि राजनीति गर्नुपर्छ भन्ने हामीले चाहिँ अब हाम्रा नयाँ भावी पिँढीहरूलाई चाहिँ सुनाउनुपर्छ। किनभने राजनीतिक शक्ति भनेको यस्तो शक्ति हो जसले सबै कुरालाई परास्त गर्ने शक्ति नै राजनीतिक शक्ति हो। तपाईँसँग धन छ, तपाईँसँग राजनीतिक रूपमा तपाईँसँग ज्ञान छैन भने तपाईँको धन त्यसमा केही पनि काम लाग्दैन। तपाईँ शैक्षिक शिक्षाको रूपले तपाईँ एजुकेटेड हुनुहुन्छ, तर तपाईँसँग राजनीतिक रूपमा तपाईँको ज्ञान छैन भने त्यसको कुनै भ्यालु हुँदैन, काम हुँदैन। त्यसकारण चाहिँ राजनीति त्यस्तो शक्ति रहेछ जसले एउटा सबै कुरालाई चाहिँ परास्त गर्ने शक्तिको रूपमा चाहिँ राजनीतिक शक्ति रहेछ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ र बुझि पनि रहेका छौँ। र हामीले मात्रै बुझेर भएन, हाम्रो भावी पिँढीहरूलाई चाहिँ अब यो कुरा बुझाउनुपर्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले जुन अब केन्द्र सभाले जुन एउटा नीति नियमहरू बनाइरहेको हुन्छ, त्यो नीति नियमहरूलाई चाहिँ तपाईँ हामी सबैले फलो गर्नुपर्छ। तपाईँहरूले चाहिँ, तपाईँ हामीले त्यो मङ्गुर नेसनल अर्गनाइजेसन केन्द्रीय सभाले बनाएको जुन नीति नियममा रहेर चाहिँ अब तपाईँ हामीले चाहिँ आफ्नो गतिविधिहरूलाई चाहिँ अगाडि बढाएर लानुपर्छ। त्यो हाम्रो त्यो नीति नियममा हामी गयौँ भने भोलिको दिनमा चाहिँ तपाईँ हामीलाई कसैले पनि औँला ठडाउने सक्ने वातावरण बनाउन सक्दैन। त्यसकारण चाहिँ मङ्गुर नेसनल अर्गनाइजेसनमा एउटा जुन अनुशासन छ, त्यो अनुशासनलाई पालना गर्दै तपाईँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भनाइ राख्दै र आगामी दिनहरूमा पनि फेरि पनि तपाईँहरूको यो मेची नगरसभाले गर्ने कार्यक्रमहरूमा फेरि उपस्थित हुने बाचा गर्दै र अन्तमा तपाईँहरूको जुन आज बन्द सत्रबाट जुन तपाईँ पदाधिकारीहरू तपाईँहरू चुनिनु भएको छ, तपाईँहरू एकदम एकदम आफ्नो कार्य चाहिँ एकदम राम्रो गतिमा अगाडि बढाएर लानुहोस्। त्यसमा मङ्गुर नेसनल अर्गनाइजेसनले जुन केन्द्रीय सभाले गर्नुपर्ने साथ सहयोग हामी तपाईँहरूलाई गर्ने छौँ नै भन्ने प्रतिबद्धता जाहेर गर्दै म अहिले बिदा हुन चाहन्छु। हस् त, जय मङ्गुर।